जय श्रीमन्नारायण। सबैमा राधे राधेको प्रणाम। पुरुषोत्तम महिना, अधिक महिना त मलमास महिना भनेर जसलाई व्याख्या गरिएको छ, यसबारेमा केही जानकारी गराइदिनुहोस् गुरु भनेर धेरैजनाले मलाई कुरा राखिराख्नु भएको हुनाले म त्यो सम्बन्धी केही कुरा जानकारी गराउँदछु। पुरुषोत्तम महिना भगवानको अत्यन्त प्रिय महिना हो। यसमा केही नै गर्नुहुन्न भन्ने कुरा होइन। कुरा कस्तो चाहिँ हो भने भगवान राधा पुरुषोत्तमको यो महिनाभरि भक्ति गर्नु। यो अधिक महिना चन्द्रमानको आधारमा यो अधिक महिना परेको छ। अधिक महिनामा जे दान पुण्य जे जे गर्न सकिन्छ त्यसको अत्याधिक अधिक फल प्राप्ति हुने हुनाले यसलाई अधिक महिना पनि भनिएको हो। अब सबै महिनाबाट घडी पला यादि बढ्दै बढ्दै गएर एउटा महिना तयार भएको हुनाले यसलाई मलमास पनि भनिएको छ। यो महिनामा के के गर्न हुन्छ के गर्न हुँदैन भन्ने प्रसङ्गमा चाहिँ भगवानको भक्ति गर्न हुन्छ, निष्कामना भक्ति गर्न हुन्छ, तर कामना ले चाहिँ गर्न हुन्न भन्ने हो। जस्तै अब कोही देवी देवताको भाकल गरेर यो ठाउँमा यो बेला आउँछु यस्तो गर्छु भनेर भनिएको छ पहिलेदेखि, तर यो अधिक महिनामा गएर त्यो भाकल टर्दैन, किनकि यो निष्काम महिना हो, यो सकाम महिना होइन। अर्को कुरा, अधिक मासमा विशेष गरेर नव विवाहित दम्पतिले चाहिँ यो महिनामा नबस्नु भनिएको छ र नवविवाहित दम्पति पनि सँगै नबस्नु भने हुनाले अब गर्भाधान आदि गरेका कर्म गर्नु चाहिँ यो अधिक महिनामा हुन्न। र अधिक महिनामा सके नवविवाहित दम्पतिहरू महिनौसम्म सँगै बस्नुहुन्न। अब त्यस्तै कहिलेकाहीँ परिस्थिति के हुन्छ भने कामको सिलसिलामा एउटै क्षेत्रमा काम गर्नुपर्ने, घरबाट टाढा रहेर केही समय एकै ठाउँ बस्नुपर्ने, त्यस्तो खालको कसैको बाध्यता परेको खण्डमा चाहिँ कमसेकम 5 दिनसम्म चाहिँ यो सँगै दम्पति नवविवाहिता दम्पति नरहनु भन्ने प्रमाण रहेको हुनाले त्यो बेलासम्म रहनुहुन्न। सके महिनाभरिसम्म हुन्न भने हो, नहुँदा नि विशेष परिस्थितिमा चाहिँ त्योसम्मको छुट दिएको छ। त्यही कुरालाई जानकारी गरौँ। अब त्यसभन्दा पछाडि यो पुरुषोत्तम महिनामा राधा पुरुषोत्तम भगवानको पूजा गर्नको लागि स्नान सन्ध्या आदि गरेका कर्महरू सम्पूर्ण सकेर एउटा सुनको प्रतिमामा त्यहाँ लक्ष्मीको स्वरूपमा भनौँ, लक्ष्मीनारायण अथवा राधा पुरुषोत्तम, विशेष गरेर लक्ष्मीनारायण भन्दा पनि यसरी राधा पुरुषोत्तमकै हुन्छ। राधा पुरुषोत्तम भगवानको त्यहाँ प्राण प्रतिष्ठापन गरेर अनि त्यसभन्दा पछाडि महिनौँ दिनसम्म भगवानको लागि पूजाआजा गर्नु, भक्तिपूर्वक कर्महरू गर्नु भनेर बताइएको छ। भगवानको भजन गर्नु, भगवानको कीर्तन गर्नु, भगवानका लागि अब गर्नुपर्ने दानादि कर्महरू गर्नु। र यो पुरुषोत्तम महिनाभरि हविष्यान्न खानु, आमिषान्नहरू अन्नहरू केही पनि भोजन नगर्नु। र जसले व्रत बस्नु भएको छ उहाँहरूले व्रतको अन्तिममा उद्यापन पनि गर्नुपर्दछ भनेको छ। उद्यापन गर्दा त्यहाँ वासुदेव, हलधर, प्रद्युम्न र अनिरुद्ध चार कलशको स्थापना गरेर माझमा राधा पुरुषोत्तम भगवानलाई पूजा गर्नु। त्यसभन्दा पछाडि महिना दिनसम्म के के छोडेको छ आफूले, हो त्यही छोडेका चिजहरूलाई ब्राह्मणहरूका लागि भोजन गराइसकेपछि अब मैले फेरि फुकाएँ भनेर फुकाउनु भनेर बताइएको छ।
यो ब्राह्मण भोजन गराउँदा पनि सकिन्छ भने अब 30 जोडीकै गर्नु, नभए त्यसको आधी 15 जोडी, नभए 7 जोडी, नभए 5 जोडी। अब हुँदै सकिँदै सकेन भनेको एक जोडी ब्राह्मण ब्राह्मणलाई भए पनि भोजन गर्नु, दम्पति भोजन गराउनु पर्दछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। अनि अब 33वटा मालपुवा काँसको भाँडोमा राखेर दान गर्नु भनेर बताइया हुनाले सोही प्रकारको कर्म गरेर भगवान पुरुषोत्तमको आराधना गर्नुपर्छ, पुरुषोत्तमको सेवा गर्नु भनेर बताइएको छ। तर मन्दिर तीर्थहरू जानको लागि धेरै टाढाका तीर्थहरू गइरहनु परेन, अब हुन्न त्यो केही कामना लिएर जाने कुराहरूमा। तर भगवान्कै भक्ति गर्छु भनेर अब गइराखेका तीर्थहरूमा जाने अनि कुनै निष्कामनाले भगवान्को पूजा गर्नाले अत्याधिक फल प्राप्ति हुन्छ भनेर शास्त्रमा उल्लेख गरे हुनाले यो पुरुषोत्तम महिनामा विशेष गरेर राधा पुरुषोत्तमको नै सेवा गर्नु, अरू देवताको पनि कामना रहित निष्कामना भएर सेवा गर्नाले पुण्य प्राप्ति हुन्छ भनेर बताइएको छ। यही नियममा रहेर भगवान पुरुषोत्तमको सेवा गर्नाले भगवान पुरुषोत्तम परम प्रसन्न हुनुहुन्छ। जय श्रीमन्नारायण, जय राधे राधे, श्री राधा पुरुषोत्तम भगवान की जय।